पुरा सिरुघारीभित्र आएको छौँ है। अनि बुढीलाई टिकटक बनाइदिएको खुसी हुँदैछ है। दामी लोकेसन देखाउँदैछौँ। घाम भने डुब्नु आँटेको अवस्था छ। भाइहरू स्केटिङ खेल्दै खेल्दै पनि आइपुगेको छ यहाँनिर। हामी पोलमा काम गर्नेको जिन्दगी हेर्नुहोस् है, कति जोखिम छ। पुरा एकान्तमा घर छ है, हेर्नु त। मेसिनको अवस्था चाहिँ यस्तो छ क्या, यी नेपालको नेताहरूको छ चालामाला त्यस्तै छ, झोलेहरूले सब बिगारेको ठाउँ हो क्या यिनीहरू। ल त गाइजहरू, अहिले भने चाहिँ हामी नगरपालिकाको काम गर्दैछौँ। यस्तो अप्ठ्यारोमा बसेर दाइ पारी पोलमा काम गर्दै हुनुहुन्छ। A very very good morning to all of you and welcome back छ त आजको फेरि एपिसोडमा, नयाँ एपिसोडमा। र अब भने कामतिर लागेको है त।
1 hour later.
ल त साथीहरू, अहिले भने चाहिँ हामी बिहानको पहिलो कामको लागि धरान 11 आइपुगेको छौँ है, आमा चोक भन्ने ठाउँमा। र यहाँ भनेको चाहिँ टिभी नचलेको थियो, चलिसक्यो, बनिसक्यो। अब फेरि नेक्स्टमा भेटौँ है त।
20 minutes later.
अहिले भने चाहिँ ठ्याक्कै नगरपालिकाभित्र आइपुग्यौँ है, नेट बिग्रेको बनाउनुलाई। नगरपालिकाको नेट बनाउन आएको है, यता पारीबाट तानेको रहेछ। दाई परको पोलमा चढेर काम गर्दै हुनुहुन्छ। ल त गाइजहरू, अहिले भने चाहिँ हामी नगरपालिकाको काम गर्दैछौँ। यस्तो अप्ठ्यारोमा बसेर दाई पारी पोलमा काम गर्दै हुनुहुन्छ। अनि म भने तार बिग्रेर यहाँ तार खोल्दैछु यहाँ माथि बसी। र यहाँ भनेको पनि कम्प्लिटली तारै चेन्ज गर्नु परिरहेछ हामीले है। सेकेन्ड वर्क हो आजको लागि। यहाँको काम भने सक्यो है त हाम्रो। यहाँ पुरै तारै चेन्ज गऱ्यौँ, नेट पनि चलिसक्यो।
Later.
Dharan 15 Susan रोडमा है अहिले चाहिँ हामी दाजुभाइ चाहिँ यहाँ काम सकाएर बसिरहेछौँ शीतलमा। बिहानैदेखि घाम बबाल चर्किरहेछ आज चाहिँ, त्यही भएर गाह्रो गाह्रो भइरहेछ। हेर्नु त घाम कस्तो चर्केको छ, दसैँ लाग्यो नि त अब। अनि यहाँनिर पनि हामीले बिग्रेको नेटलाई बनाइदिइसक्यौँ, राउटर पनि चेन्ज गरिदियौँ। र अब भने चाहिँ अर्कोतिर लाग्छौँ है त। यो चौरी देख्दै हुनुहुन्छ नि तपाईँहरूले, मजाको चौरी छ नि होइन र, मजाकै छ कि। अनि यहाँनिर चाहिँ फुटबलहरू खेल्ने भइरहेछ। तर खासमा यो भनेको चाहिँ धरानको क्रिकेट स्टेडियम रहेछ है। यो चाहिँ धेरै पहिला नै बनिसक्नुपर्ने हो, तर बनिएको छैन है। अहिले भने त त्यहाँ चौरीमा भैँसी चरिरहेछ। नेपालको विकासको गति यस्तो छ है। अनि यो जुन ठाउँ छ, यो चौरी छ, यो भनेको चाहिँ पहिल्यै बनिसकेर यतिखेर प्रशिक्षणहरू पनि सुरु भइसक्नुपर्ने हो। तर नेपालको नेताहरूको छ चालामाला त्यस्तै छ, झोलेहरूले सब बिगारेको ठाउँ हो क्या यिनीहरू।
A few moments later.
आजको लागि चौथो पाँचौँ काम है यो चाहिँ। हामी ठमेलको गल्लीमा आएको छौँ। दाइ भने माथि जानुभएको छ हेर्नुलाई। नेट भने चाहिँ यहाँ माथिको बिग्रियो क्या, अनि यहाँ बनाउनलाई चाहिँ हामीलाई पुरा मेसिनै चाहिरहेको छ है। भाइहरूलाई मगाइरहेको छौँ मेसिन, अब आउँछ आउँदैन, कतिखेर आउँछ भाइहरू थाहा छैन। उनीहरू पनि आफ्नो काममा छ, अर्कैतिर काम गर्दैछ। अनि भन्नु चाहिँ भनिरहेको छु, ल दाइ ल आउँछौँ भनिरहेको छ, अब कतिखेर आउँछ हेरौँ, पर्ख्यौँ। माथि चढेर मेसिन हानेको है। मेसिनको अवस्था चाहिँ यस्तो छ क्या, यी बान्ने बेल्ट सुद्धा छैन क्या, त्यही भएर है तार बाँधेर भए पनि काम चलाउ सरकार। मजाकै दुःख गर्यो भनौँ न, बोथ साइड मेसिन हान्यो है। र काम सकेर अब झर्दैछौँ है त।
Many hours later.
अहिले भर्खरैसम्म दामी पानी पऱ्यो है, दामी रेस्ट भयो हामी सबैको। अनि अब भने चाहिँ काममा निक्लेको। अहिले पनि छिटाउनु त छिटाउँदैछ पानी, तर परिगएको चाहिँ छैन, घाम लाग्दैछ। र अब भने चाहिँ हामी क्रस गेट जान्छौँ है त।
20 minutes later.
ल त साथीहरू, हामी पनि आइपुग्यौँ है काम गर्ने लोकेसनमा, क्रस गेट मुनि। पुरा एकान्तमा घर छ है, हेर्नु त। यहाँ तल चाहिँ पेट्रोल पम्प छ है, अनि माथि डाँडामा एकान्तमा घर छ। नेट नचलेर बनाउन आएको छौँ। हेर्नु त कस्तो एकान्त छ ठाउँ। यता तलतिर भनेको तमर कोरिडोरको एरिया हो है। नेट नचलेको चाहिँ यहाँ, अनि हामी आएको पनि यहीँ। नेट भनेको चाहिँ निकै तलको घर हो नि त, अनि तार भने चाहिँ यहाँनिर चुटाइदिएको रहेछ। हेर्नु, गाडीले हो कि केले हो, सबै भुइँभरि छ तार चाहिँ। यहाँनिर भनेको चाहिँ कम्प्लिट तारै चुटाइदिएछ नि त गाडीले होला सायद। र यहाँ भने चाहिँ हामी अब तारै चेन्ज गर्छौँ दाजुभाइ भएर। दाजु रेडी भएर बाटो लाग्नु भइसक्यो। हाम्रो तार तान्ने काम भने सुरु भइसक्यो। दाइ भने माथिको पोलमा हुनुहुन्छ, म भने त तल तान्दै तान्दै जाँदैछु तारलाई। र धेरै तल लानुपर्ने छ आज चाहिँ। हामी पोलमा काम गर्नेको जिन्दगी हेर्नुहोस् है, कति जोखिम छ। यता माथिल्लोपट्टि हेर्नुहोस्, पहिरो गएको छ निकै खतरा भएर है, रोडै ब्लक हुने गरी। र हामीले काम गर्नु परिरहेछ यस्तै खतरा जोखिम मोल्दै। दैनिक हाम्रो काम यही हो। यहाँनिरको काम पनि हामीले सकाइदियौँ है। यहाँ चाहिँ बिचमा तार नपुगेर यो रुखमा चाहिँ अर्को रोल जोडेको छ, अनि उब्रेको रोललाई चाहिँ यहाँनिर म्यानेज गरिदिएको छौँ है। अब भने चाहिँ यहाँको काम सकायौँ, अब चाहिँ फर्केको है त।
ओह्रालो है ओह्रालो, दाइ निक्लिनु हुने रे हस्पिटल नानीलाई लगेर जानुको लागि। सो म पनि निक्लिने त। Take care guys.
1 hour later.
आज भने चाहिँ ड्युटीबाट चाँडै आएको थियो नि त रुम है, त्यही भएर अब भने चाहिँ बुढाबुढी फेरि यसो हावा खानु घुम्नु चल्दिएको। बुढी भने पुरा रेडी भएको छ है, र म पनि पुरा तयारी भएर रेडी भएर लाग्दिएको बाटो, त्यतैतिर भेटौँ है त।
1 hour later.
यो बाटो भनेको चाहिँ म हिजो पनि आएको थिएँ है, अनि आज पनि आएको छु। मान्छे उत्तिकै छ कि, हिजो पनि टन्न थियो मान्छे, आज पनि टन्न हुनुहुन्छ है। टिकटकदेखि लिएर हरेक कुरा गर्नुलाई यहाँ मान्छेहरू हेर्नु, फोटो त कति हो कति। अनि हिजो पनि आएको थिएँ है यहाँ, हिजो चाहिँ साथीसँग काम गर्दै गर्दै आएको थिएँ, आज चाहिँ फेरि बुढीसँगै आइदिएको क्या। तर पनि बबाल दामी ठाउँ छ, मजाको छ है त। यति मजाको ठाउँ है सिरुघारी नै सिरुघारी। फाइनली हामी भने अहिले खोलाको डिलमा आइपुगेको छौँ है। जता हेऱ्यो त्यतै सिरुघारी मात्रै छ क्या। बुढाबुढी आइदिएको घुम्दै घुम्दै है। ल हेर्नुहोस् त, इच एन्ड एभ्री साइड जता घुमे पनि सिरुै मात्रै छ क्या। यति मजाले फुलेको छ है सेतो भएर। अझ यहाँनिर ड्रोन भएको भए सरर देखाउनु पाए कति मजा हुन्थ्यो होला है, तर के गर्ने छैन। साह्रै दामी क्या सिरुघारी चाहिँ। यहाँनिर चाहिँ बिचमा बाटो रहेछ है। सिरुघारी बवाल दामी क्या, तर यो सिरु पनि सबै टिपेर लगिदिन्छ क्या, चुँडिदिन्छ, अनि सौन्दर्यै हराउँछ क्या, सुन्दरतै हराएर जान्छ क्या। सबैले बाइकमा देख्छु, स्कुटीमा देख्छु है, सबैले टिपेर मुठा मुठा बनाएर कुचो जस्तै बोकेर हिँडिदिन्छ क्या। त्यो हुँदा चाहिँ जे होस् यहाँ अहिले भाइरल भइरहेछ नि त यो ठाउँ, सुन्दरता नै हराइजान्छ क्या। अब त्यो रोडको छेउछाउको सबै टिपेर अहिले ठुटा ठुटा हुँदै गइसकेको अवस्था छ। हेर्नुहोस् है सिरुमा हावा कस्तो मजाले सरर आइरहेछ। पुरा सिरुघारीभित्र आएको छौँ है। अनि बुढीलाई टिकटक बनाइदिएको खुसी हुँदैछ है। अनि राम्रो सिन निक्लेन भने चाहिँ यस्तो कराउँछ कि म त, अनि चाहिँ के लाग्छ भने नि, ए किन पाएछु जस्तो फिल हुन्छ क्या कोही कोही बेला त नि। अहिले चाहिँ अनि टिकटक उसलाई मन पऱ्यो कि मैले बनाइदिएको, अनि अहिले चाहिँ खुसी हुँदैछ, टाँसिँदैछ क्या अहिले चाहिँ। समय भने निकै डाँडा काटिसकेको अवस्था छ, घाम भने डुब्नु लागेको अवस्था छ है। हामी भने सिरुघारी भिजिटमा आएको छौँ र सिरुघारीमा एकदमै मजाको हावा चलिरहेछ, सरर मन्द हावा। तर सिरुघारीमा पसेर भिडियो सिडियो खिचेको है, पुरा जिउ चिलाउनु थाल्यो है, काउसो भिजे जत्तिकै चिलचिल चिलचिल गर्दैछ। तपाईँहरू पनि यदि सिरुघारी भिजिटमा आउँदै हुनुहुन्छ भने फुल कपडा लगाएरै आउनुहोस् है, किनकि जिउ चिलाउने रहेछ क्या हाफ कपडा मात्रैमा त। त्यो सिरुको पत्ताले चाहिँ पुरा छाला पास दिने रहेछ है, मकैको पत्ताले जस्तै। सो तपाईँहरू आउनुभयो भने कृपया फुल बाहुला लगाएर आउनुहोला। अनि मेरो फोनबाट चाहिँ यति दामी आउँदैन क्या, तर बुढीको फोनबाट हेर्नु न यस्तो बबाल दामी सिन आउँछ कि होइन, पिक्चर क्वालिटी नै फरक आउँछ क्या। त्यही भएर म चाहिँ अहिले बुढीको फोनबाट भिडियो बनाउँदैछु, भिडियो रेकर्डिङ गर्दैछु र तपाईँहरूलाई यो दामी सिरुघारी देखाउँदैछु। बुढी पनि पछि पछि आउँदैछ, मेरो पछि पछि। र यो भनेको चाहिँ खोलाको छेउमा छ। अनि लोकेसन भनेको तपाईँहरूको सुनसरी अनि मोरङको ठ्याक्कै बिचमा पर्छ है। यो भनेको चाहिँ यो भाइरल लोकेसन भनेको चाहिँ ठ्याक्कै चोक्टीदेखि पारिपट्टि अनि सतीसालेको सिमानामा पर्छ है त। सुनसरी अनि मोरङको सीमा क्षेत्रमा पर्छ। अनि यहाँनिर चाहिँ मान्छेहरू यति धेरै आएको छ कि टिकटक बनाउने, भिडियो बनाउने सबै सबै गरेर, र त्यही भित्रमा हामी बुढाबुढी नै पर्छौँ। हामी बुढाबुढी पनि भिडियो बनाउँदै बनाउँदै आएको छौँ है त। दामी लोकेसन देखाउँदैछौँ। यता घारीपट्टि बनाएकोले पुगेन अरे है मेरो बुढीलाई चाहिँ, अनि अब चाहिँ फेरि उता रोडमा हिँडेर बनाउने अरे, त्यही भएर रोडतिर प्रस्थान हुँदैछौँ हामी बुढाबुढी। यहाँनिर हेर्नु न कति मजाको ठाउँ छ कि सिरुघारी, ए सिरुघारी। अनि भाइहरू स्केटिङ खेल्दै खेल्दै पनि आइपुगेको छ यहाँनिर। भाइरल प्लेस। अब भने चाहिँ रात पर्नु लाग्यो नि त, त्यही भएर हामी पनि बाटो लाग्ने तेर्सै तेर्सो है त धरानतिर। सिरुघारी भिजिट राम्रै भयो, मजा नै भयो, तर जिउ भने चिलायो है हाम्रो।
र बुढीले एक दुईवटा टिकटक बनाई, मैले यसो अलिअलि तपाईँहरू माझमा देखाउनको लागि भाइरल ठाउँको भिडियो बनाएँ। सो अब भने चाहिँ बाटो लाग्दै त। सो भिडियो आजलाई यति नै। किप वाचिङ, किप सपोर्टिङ, फेरि भेटौँला है त। आजलाई बाई बाई।